एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 2 गतिविधिमा यहाँलाई स्वागत छ। कार्यक्रमका साथमा उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु नागी, सकेन्द्र तासुरिया, त्यसैगरी गीतेश ढुङ्गानाले गरिरहनु भएको छ। कमल गाउँपालिकाको 2 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 3 गते साँझ 6:30 देखि 7 बजेसम्म प्रसारण हुने कार्यक्रमलाई हामीले 4 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौँ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत एफएम प्लसको प्रसारण मार्फत कार्यक्रम सुन्न सक्नुहुन्छ। त्यसैगरी हामीले सामाजिक सञ्जालमा पनि कार्यक्रमलाई राख्ने गरेका छौँ। हाम्रो भिडियो प्रविधिबाट पनि तपाईले कार्यक्रम हेर्न सक्नुहुन्छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ। अनलाइन मार्फत एफएम प्लसको प्रसारण सुन्न www.fmplusnepal.com login गर्नुपर्ने हुन्छ। त्यसैगरी हाम्रो पात्रो एप्लिकेसनबाट पनि तपाईले एफएम प्लसको अनलाइन प्रसारण सुन्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी युट्युब च्यानल टिभी प्लस नेपालबाट पनि तपाईले वडा गतिविधिको भिडियो प्रविधिबाट निर्मित कार्यक्रम हेर्न सक्नुहुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा यसपालिको कार्यक्रम पनि हामीले सदाझैँ पछिल्ला गतिविधिहरूमा केन्द्रित रहेर निर्माण गरेका छौँ। 2 दिन यताको अविरल वर्षाका कारण कमल गाउँपालिकाको 2 नम्बर वडा पनि नराम्ररी प्रभावित बनेको छ। विशेष गरी वडामा खेती किसानी गर्ने किसानहरूलाई यो वर्षाले धेरै असर पारेको छ। धानका खेतहरूमा डुबान भएको छ, धान ढलेको छ, त्यसैगरी धान पानीमा डुबेको अवस्था छ। वर्षा र हुरीका कारण कमल 2 मा ठूलो क्षति पुगेको कुरा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अब तुरुन्तै तथ्याङ्क सङ्कलनको काम गरिने र कृषि ज्ञान केन्द्रमा पठाइने कुरा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। सम्बन्धित निकायहरूबाट सहयोग प्राप्त हुने बित्तिकै वडाले त्यसलाई सहज सरल रूपमा वडावासीसम्म पुर्याउनका निमित्त पहल प्रयत्न पनि गर्ने कुरा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा कार्यक्रमको सुरुवातमा अविरल वर्षाको क्षतिको विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष तारा नाथ न्यौपाने।
युवराज सर लगायत सम्पूर्णलाई मेरो तिहारको र छठको शुभकामना र लगत्तै अब हामी दसैँ सकिँदै गर्दा आएको यो अविरल वर्षाले गर्दा हामी अहिले अलिक दुखी छौँ र अब म यता वडावासीतिर जान्छु। सम्पूर्ण वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू र बुवा आमाहरूलाई चाहिँ नमस्कार गर्दै तिहार र छठ पर्वको पनि शुभकामना दिन चाहन्छु। र यो दसैँको बिचमा दसैँ रहँदा रहँदै आएको अविरल वर्षाले ठुलो चाहिँ धान बालीको क्षति गरेको छ। यो क्षतिको विवरण गाउँपालिकाले अवलोकन गरिरहेको छ र त्यो अवलोकन पश्चात हामी टोल टोलबाट अवलोकन गर्दै हामी चाहिँ अहिले झापा जिल्ला ज्ञान केन्द्रले एउटा फर्म पठाएको छ। त्यो फर्म लिएर हामी टोल विकास संस्था लगायत हामी वडा समितिले सङ्कलन गरेर क्षतिको विवरण पेश गर्ने भन्ने एउटा आएको छ र हामी भोलिदेखि नै त्यो काम सुरु गर्ने भनेको छ। अब पानी अविरल वर्षा भइरह्यो भने अझै एक दुई दिन पछाडि मात्रै गर्ने हो कि भन्ने कुराहरू पनि छ। होइन, पानी रहिहाल्यो, अब चाहिँ ठुलो पानी नआउने भयो भने भोलिदेखि गर्ने भन्ने कुराहरू छ। र सम्पूर्ण 2 नम्बर वडामा अहिले पनि गाउँपालिकाको टोलीले सबैभन्दा हामीले अवलोकन गरे अनुसार 2 नम्बर वडामा अलिक ठुलो क्षति भएको छ भन्ने कुराहरू निकै ल्याएको छ तथ्याङ्क। अब हामीले पनि त्यसलाई फलो गर्छौँ र के कति विवरण क्षति भएको छ त्यो क्षति हामीले चाहिँ सङ्कलन गर्छौँ र सबै वडाभरिको सङ्कलन हामी माथि पठाउँछौँ। र अब त्यसको अहिले चाहिँ अब ज्ञान केन्द्रले देशभरिको सङ्कलन गर्ने र कति क्षति भयो भनेर भन्ने होला, त्यो सङ्कलन गर्ने होला। अहिले अब क्षतिको राहतको कुरा चाहिँ छैन, अब अहिले त्यस्तो चाहिँ हामीले अहिले बुझेका छैनौँ। पछि अब त्यसमा केही भयो राज्यले हामीलाई केही त्यस्तो क्षति विवरण अब अर्थता के गर्ला र पछि दिउँसोमा बाँड्न सक्ला भन्ने नै होला, त्योभन्दा अर्थता नहोला। अब जे गर्छ त्यो हामी चाहिँ माथिबाट आएको सबै टोल संस्था हुँदै किसान किसानको घरमा हामी पुर्याउने जमर्को गर्छौँ भन्ने कुराहरू राख्न चाहन्छु। यो चाहिँ अविरल वर्षा अब यो प्रकोपको अब शक्तिसँग हामीहरू के लाग्दो रहेछ र हामी सक्ने स्थिति पनि भएन।
अविरल वर्षाको कारणले भएको क्षतिको सम्बन्धमा जानकारी गराइसकेपछि कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 2 गतिविधिमा अब भने दशैं अगाडि वडावासी जनतालाई सहज रूपमा पर्व मनाउन सजिलो होस् भनेर टोल टोलमै ब्याङ्क मार्फत सामाजिक सुरक्षा भत्ता वितरण गरिएको विषयको जानकारी गराउने बेला भएको छ। पुनः वडा अध्यक्ष तारा नाथ न्यौपाने।
हामीले दसैँ अगाडि चाहिँ सप्तमीको दिन सबै 2 नम्बर वडाभरिको सबैलाई आएसम्मकोलाई हामीले सप्तमीको दिन सक्यौँ र सबैले पाउनु भएको छ। सबै वडाका सबै हाम्रो कमल गाउँपालिकाका सबै बाआमाले चाहिँ पाउनु भएको छ। ब्याङ्कले आएर टोल टोलमा बाँडिदियो, टोल टोलमा सहज रूपमा कसैले बाआमाले एक इन्ची पनि दुःख पाउनु भएन, सबै चाहिँ सहज रूपमा बाँडियो।
वडा अध्यक्षज्यूले कोभिड खोपको विषयमा पनि केही जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः कमल गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष तारा नाथ न्यौपाने।
अब त्यो कोभिडको अब लगभग हाम्रो निकै पर्छन्, अब यति नै पर्छन् भनेर त अहिले अब भन्न सकिन्न। अब अहिले हामीले 32 सालभन्दा उताकालाई करिब करिब हामीले लगाइसकेका छौँ। अब त्यहाँभन्दा यताका बाँकी छन्। अब यसमा पनि अघि पनि त्यहाँ कुरा स्वास्थ्य शाखासँग भएको छ। अब अहिले तत्कालीन त्यो औषधिहरू आएको छैन, आइसकेपछि हामी 25 सालसम्मकालाई लगाउन सकिन्छ कि भन्ने कुराहरू चाहिँ राख्नु भएको छ।
कमल गाउँपालिकालाई बालमैत्री गाउँपालिका बनाउने अभियान स्वरूप वडा वडामा घरधुरी तथ्याङ्क सङ्कलनको काम भइरहेको छ। अहिलेसम्म 800 जति घरधुरीको तथ्याङ्क सङ्कलनको काम वडा नम्बर 2 मा सम्पन्न भएको कुरा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः कमल 2 का वडा अध्यक्ष तारा नाथ न्यौपाने।
बालमैत्री गाउँपालिका वडा कार्यालय वडा पालिका सबैले सङ्कलन गरिरहेका छौँ र अहिले करिब करिब घरको विवरण मसँग चाहिँ मेरो वडामा 1500-1600 घरधुरी होलान्। अहिले भनेको मसँग आइपुगेको 800 जति आइपुगेको छ। 800मा मैले 400 जति प्रमाणित पनि गरिदिइसकेको छु, अरू बाँकी छ। अब एक दुई दिनभित्रमा त्यो चाहिँ हामी सङ्कलन पुरा गर्छौँ। जुनमा हाम्रो 51वटा सूत्र छ, 51वटा सूत्रमा चाहिँ त्यो पनि एउटा सूत्र हो, एउटा सूत्र त्यो पर्छ र त्यसलाई सङ्कलन गरिसकेपछि हामीले गाउँपालिकामा बुझाउँछौँ र गाउँपालिकाले चाहिँ जिल्लामा सम्पूर्ण गाउँपालिकाको बुझाउँछ अनि त्यो एउटा सूचक प्राप्त हुन्छ। त्यसो भएपछि हामीले यी सूचकहरू चाहिँ धमाधुम गर्नुपर्ने भएकोले हाम्रो अहिलेसम्ममा जुम्मा गाउँपालिकाको 8-9वटा मात्रै सूचक तयार गरेका छौँ, अरू 51वटा भन्दा अरू बाँकी।
वडा अध्यक्षज्यूले बालमैत्री गाउँपालिका निर्माणको कार्यक्रम अन्तर्गत वडामा भएका कामको जानकारी गराइसकेपछि कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला।
यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिनुपर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। कमल गाउँपालिकाको 2 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले निर्माण गरेको कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 2 गतिविधिमा। कार्यक्रममा हामीले अहिलेसम्म अविरल वर्षाका कारण पुगेको क्षतिको विषयको जानकारी, सामाजिक सुरक्षा भत्ता, कोभिड खोप, बालमैत्री गाउँपालिका बनाउने कार्यक्रम अन्तर्गत वडामा भइरहेको कामको विषयमा जानकारी गरायौं। कार्यक्रममा अब भने राष्ट्रिय जनगणनाको विषयमा जानकारी गराउने बेला भएको छ। राष्ट्रिय जनगणना अन्तर्गत घर तथ्याङ्क नम्बरिङ, घरको नम्बरिङ गर्ने काम वडामा सम्पन्न भएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष तारा नाथ न्यौपाने।
यो जनगणनाको पहिलो चक्र घर तथ्याङ्कको नम्बरिङ गर्ने, अनि घर गरिसकेपछि अनि उसले कति कति घर छन् भन्ने कुरा निकालिसकेपछि अनि उसले गणना गर्ने रहेछ। जस्तो हामीले त्यसलाई फलोअप गरिरहेका छौँ। अब हामी पनि त्यसमा चाहिँ जोरदार रूपले लाग्दैछौँ र त्यसलाई हामी जसरी पनि सबैलाई जनगणनाबाट वञ्चित हुन दिँदैनौँ। सम्पूर्ण वडावासीहरूसँग म के अनुरोध गर्न चाहन्छु भने सम्पूर्ण जनगणना सम्बन्धी हामीले सबै विवरणहरू र गणना गर्न हाम्रो वडा अनि हामी चाहिँ त्यसरी सङ्कलन गर्न वडावासीको टिम बनेपछि हामी चाहिँ त्यो सङ्कलन गणना सङ्कलनको सबै तथ्याङ्क हामी बसेर लिन्छौँ र त्यो चाहिँ कोही नछुटोस्, प्रभावकारी होस् भनेर हामी सम्पूर्ण वडावासीहरूलाई हामी विश्वस्त बनाउँछौँ।
राष्ट्रिय जनगणनाका लागि घर नम्बरिङको काम सम्पन्न भएको विषयमा जानकारी गराइसकेपछि कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 2 गतिविधिमा अब भने हामीले कमल 2 का वडा सचिव देवी फुयालसँग केही जानकारी लिएका छौँ। कमल 2 मा उपभोक्ता समिति, टोल विकास संस्था, अनुगमन समिति लगायतका लागि अभिमुखीकरण कार्यक्रम सम्पन्न गरिएको छ। उपभोक्ता समिति, अनुगमन समिति सबैलाई अभिमुखीकरणबाट आआफ्नो जिम्मेवारी बुझ्नका निमित्त सजिलो भएको र अब योजनाहरू अगाडि बढाउन पनि सहज हुने विश्वास सचिवज्यूले व्यक्त गर्नुभएको छ। अबको पालोमा कमल गाउँपालिका वडा नम्बर 2 का सचिव देवी फुयाल।
कमल गाउँपालिका वार्ड नम्बर 2 मा कमल गाउँपालिकाको चालु आर्थिक वर्षको जनसभाबाट पास भएका योजनाहरू मध्ये भौतिक निर्माणतर्फका योजनाहरूमा हामीले उपभोक्ता समिति गठन भएका 16वटा योजनाहरूको समिति गठन भएको थियो र सो उपभोक्ता समितिहरूको अध्यक्ष, सचिव र कोषाध्यक्ष एकजना र त्यसै गरी अनुगमन समितिको संयोजक गरी जम्मा 16वटा योजनाका 16 48 जना र हाम्रा यस कमल गाउँपालिका वार्ड नम्बर 2 मा चाहिँ 9वटा टोल विकास संस्था गठन भएका छन्, सञ्चालनमा रहेका छन् र यी 9वटा टोल विकास संस्थाका अध्यक्षज्यूहरूको सहयोगको संयुक्त एक दिने अभिमुखीकरण कार्यक्रम कमल गाउँपालिकाले आयोजना गरेको थियो। यो आश्विन 16 गते शनिबार बिहान 7 बजीदेखि 10 बजीसम्म कमल गाउँपालिकामा आयोजना भएको थियो र सो कार्यक्रमबाट उपभोक्ताहरूले चाहिँ योजना सम्झौता गर्न, उपभोक्ता समितिले योजना सम्झौता गर्न आउँदाखेरि ल्याउनु पर्ने कागजहरू, अब गर्नुपर्ने निर्णयहरू, त्यसै गरी चाहिँ योजना सञ्चालन गर्ने क्रममा चाहिँ राख्नुपर्ने कागजपत्रहरू, गर्नुपर्ने कामहरू, अध्यक्षको काम, सचिवको काम, त्यसै गरी कोषाध्यक्षको काम, अन्य समितिका सदस्यको काम, अनि अनुगमन समितिको काम, त्यसै गरी काम सकिसकेपछि चाहिने कागजपत्रहरूको चाहिँ र भ्याट बिल लगायतका विषयहरूमा चाहिँ हाम्रा योजना शाखा प्रमुख, त्यसै गरी लेखा फाँट प्रतिनिधि, त्यसै गरी पूर्वाधार विकास शाखा प्रमुखले उहाँहरूलाई केही जानकारी गराउनु भएको थियो र सो कार्यक्रमबाट चाहिँ आउँदा दिनमा योजना सम्झौता गर्नेदेखि लिएर योजना समाप्त गरिसक्ने फरफार समयसम्म उपभोक्ताले गर्नुपर्ने, उपभोक्ता समितिले गर्नुपर्ने काम, राख्नुपर्ने कागजपत्र, चाहिने कागजपत्रहरू र आइपर्ने समस्या, बिचमा समस्या आइपऱ्यो खण्डमा कसरी समाधान गर्ने भन्ने विषयमा चाहिँ उपभोक्ताहरूलाई प्रस्ट्याइएको छ र उपभोक्ता समितिले काम गर्ने सवालमा कहीँ केही समस्या आउँदै छैन र यसपालि चाहिँ अब त्यो विभिन्न कागजबाट चाहिँ अड्किने, कागजपत्र नपुग्ने अनि योजना स्थलका फोटाहरूका लगायतको कारणले गर्दाखेरि अड्किने अनि त्यही लेखामा आउँदाखेरि भ्याट बिल लगायतको समस्याबारे लेखामा कागजपत्र अड्किने लगायतको समस्या यसपालि हुने छैन र यो उपभोक्ता समिति र चाहिँ को साथसाथै अब टोल विकास संस्थाहरू पनि हुनुहुन्छ। टोल विकास संस्था पनि आफैमा एउटा अनुगमन समिति भएको कारणले गर्दाखेरि चाहिँ सबै टोलका योजनाहरू चाहिँ अनुगमन टोल विकास संस्थाले पनि हेर्ने भएको कारणले गर्दा कतिपय ठाउँमा विगत वर्षहरूमा उपभोक्ता समिति र टोल विकास संस्थाहरूबिच समन्वय नभएको र त्यही उपभोक्ता समितिले टोल विकास संस्थालाई समिति गठन गर्दाखेरि चाहिँ टोल विकास संस्था मार्फत गर्यो र फरफार काम गर्ने सवालमा टोल विकास संस्थालाई उपभोक्ता समितिहरूले कतिपय अवस्थामा चाहिँ माइनस गरेको भन्ने चाहिँ टोल विकास संस्थाबाट गुनासो आएका थिए। सो गुनासाहरूलाई पनि अबका दिनमा नदोहोरिने गरी, नआउने गरी र उपभोक्ता समितिलाई टोल विकासले अनुगमन गर्ने गरी चाहिँ सो अब कार्यक्रमबाट सबै प्रष्ट भएको छ र आगामी दिनमा चाहिँ यसपालिका योजना सञ्चालन गर्ने क्रममा यसले थप सघाउ पुर्याउनेछ र सहयोगी भूमिका निर्वाह गर्ने हामीहरू अपेक्षा राखेका छौँ।
वडाका सबै योजनाहरूलाई सहज रूपमा अगाडि बढाउनका निमित्त अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएको सम्बन्धको जानकारीपछि अब वडा सचिवज्यूले दशैं तिहारपछि लगत्तै योजनाहरूको सम्झौता कार्यक्रमलाई अगाडि बढाइने र विकास निर्माणका गतिविधिहरू माघ महिनासम्ममा सम्पन्न गर्ने गरी योजनाहरू अगाडि बढाइने विषयमा जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः वडा सचिव देवी फुयाल।
कमल गाउँपालिकाको चालु आर्थिक वर्षको गाउँसभाबाट पास भएका वडा स्तरीय योजनाहरूको हामीले सबै समिति, निर्माण उपभोक्ता समिति सम्बन्धित स्थानमै गएर चाहिँ गठन गरिसकेका छौँ र सबै 16वटै चाहिँ योजनाको चाहिँ समिति अध्यक्ष, सचिव र कोषाध्यक्ष अनि अनुगमन समितिको संयोजकलाई नौवटै टोल विकास संस्थाका अध्यक्षज्यूहरूसहित राखेर चाहिँ एक दिनदेखि अभिमुखीकरण कार्यक्रम सञ्चालन भएको छ, सम्पन्न भइसकेको छ र सोबाट योजना सञ्चालन क्रममा आइपर्ने समस्याहरू समाधान गर्न यथेष्ट सहयोग पुगेको छ र हामी यसपालि केही जनप्रतिनिधिहरूको अन्तिम कार्यकाल पनि भएको कारणले गर्दा र सम्भवतः फागुन चैतमै चुनाव, स्थानीय तहको चुनाव हुने भएको कारणले गर्दाखेरि त्योभन्दा अगाडि नै सक्ने गरी यहाँ धेरै जसो योजनाहरू बाटाघाटा केही योजना रहेका छन् र हामीले तुरन्तै थाल्ने भनेर चाहिँ यसलाई चाहिँ तयारी गरेका छौँ र हाम्रा केही उपभोक्ता समितिको साथीहरू सम्झौताको लागि पनि सुरु गर्नुभएको छ र आज पनि यहाँबाट हामीले सिफारिस आजै पनि सिफारिस गरेका छौँ सम्झौताको लागि र हामी तुरन्तै दसैँ तिहारको बिचमा सबै योजना 16वटै योजनाको हामी चाहिँ यो सम्झौता गराउँछौँ र लगत्तै दसैँ तिहार पछाडि नै लगत्तै कार्यक्रम सुरु हुनेछ र यसपालिको हाम्रो योजनाहरू हामीले त्यही खोला खुली र त्यही प्राविधिक रूपमा समस्या आएन भने हामी मङ्सिर पुससम्ममा, ढिलोमा पनि मङ्सिर पुससम्ममा चाहिँ सबै योजनाहरू चाहिँ सक्ने र चाहिँ पुस माघसम्ममा चाहिँ सबै योजनाको फरफारक लिने भन्ने हामी लागेका छौँ र सो अनुसार हामी उपभोक्ता समितिलाई पनि भनेका छौँ र टोल विकास संस्थाहरूले पनि त्यो अनुसारको पहल गरिरहनु भएको छ र हाम्रा यसपालिका सबै योजनाहरू दसैँ तिहारको बिचमा सम्झौता गर्ने र तिहार पछाडि लगत्तै सुरु गरेर कम्तीमा चाहिँ माघमा हामीले फरफारक लिने गरी सबै योजना सक्ने गरी हामी तयारी गरेका छौँ र सोही अनुसार काम पनि सुरु भइसक्यो।
अभिमुखीकरण कार्यक्रम त्यसै गरी योजनाहरू अगाडि बढाउने सम्बन्धको जानकारी सँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्तिक महिनाको कमल गाउँपालिका वडा नम्बर 2 गतिविधि कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी गीतेश ढुङ्गानालाई धन्यवाद दिँदै रेडियो सुनेर साथ दिनुहुने तपाई श्रोता, त्यसै गरी सामाजिक सञ्जालमा कार्यक्रम हेरेर साथ दिनुहुने दर्शक महानुभावप्रति कृतज्ञता व्यक्त गर्दै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचा सहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।